रचना वाचन।
दुई आँखी भौ, दुई आँखी भौ त तयार छन्, दुई आँखी भौ त तयार छन्, तरबार पो किन चाहियो? दुई आँखी भौ त तयार छन्, तरबार पो किन चाहियो? तिमी आफू, तिमी आफू मालिक भइगयौ, तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो? दुई आँखी भौ त तयार छन्। पहरा कडा, पहरा कडा, पहरा कडा छ कटाक्षको, हरदम तयार मुहारमा पहरा हो पहरा, पहरा कडा छ कटाक्षको, हरदम तयारी मुहारमा। घर भन्नु भारी महल न हो, घर भन्नु भारी महल न हो, दरबार पो किन चाहियो? घर भन्नु भारी महल न हो, दरबार पो किन चाहियो? दुई आँखी भौ त तयार छन्। कति चम्किलो, कति चम्किलो, कति चम्किलो छ हँसाइको, कति चम्किलो छ हँसाइको, हे सीमा किरण पनि रातको, कति चम्किलो, कति चम्किलो, कति चम्किलो छ हँसाइको, हे सीमा किरण पनि रातको। मणि मोती, मणि मोती, मणि मोती नीर जुहार, मणि मोती नीर जुहार हो, अरू हार पो किन चाहियो? मणि मोती नीर जुहार हो, अरू हार पो किन चाहियो? दुई आँखी भौ, दुई आँखी भौ त तयार छन्, तरबार पो किन चाहियो? तिमी आफू मालिक भइगयौ, तिमी आफू, तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो? दुई आँखी भौ, दुई आँखी भौ, दुई आँखी भौ, आहा, आ, आ, रे तना।
तिमी जुन हौ कि जुनेली तिमी हौ, तिमी जुन हौ कि जुनेली तिमी हौ, कतै पूर्णिमा कि उजेली तिमी हौ, कतै पूर्णिमा कि उजेली तिमी हौ, तिमी जुन हौ कि जुनेली तिमी हौ, तिमी जुन हौ कि जुनेली तिमी हौ, कतै पूर्णिमा कि उजेली तिमी हौ, कतै पूर्णिमा कि उजेली तिमी हौ। भयो बाग प्यारो तिमी आउनाले, भयो बाग प्यारो तिमी आउनाले, जसै चिरबिरायौ जुरेली तिमी हो, जसै चिरबिरायौ जुरेली तिमी हो, कतै पूर्णिमा कि उजेली तिमी हो। तिमी हाँस्दछौ, तिमी हाँस्दछौ मञ्जरी पालुवामा, तिमी हाँस्दछौ मञ्जरी पालुवामा, बसन्ती छटाकी चमेली तिमी हो, बसन्ती छटाकी चमेली तिमी हो, तिमी बग्दछौ गीत झैँ यी नयनमा, तिमी बग्दछौ गीत झैँ यी नयनमा, नदीको निलो नाग बेली तिमी हो, नदीको निलो नाग बेली तिमी हो, तिमी जुन हौ कि जुनेली तिमी हौ, कतै पूर्णिमा कि उजेली तिमी हौ। अन्तिम शेर। उषा हौ तिमी प्रात भई साथ चल्ने, उषा हौ तिमी उषा हो, उषा हो, उषा हो तिमी, प्रात भई साथ चल्ने उषा हो तिमी, प्रात भई साथ चल्ने सधैँ सूर्यलाई सहेली तिमी हो, सधैँ सूर्यलाई सहेली तिमी हो। तिमी जुन हौ कि जुनेली तिमी हो, तिमी जुन हौ कि जुनेली तिमी हो, कतै पूर्णिमा कि उजेली तिमी हो, कतै पूर्णिमा कि उजेली तिमी हो, सहेली तिमी हो। धन्यवाद।
के भन्नुहुन्छ हुन्न, के भन्नुहुन्छ हुन्न, जुत्ताहरूको गन्ती, के भन्नुहुन्छ हुन्न, जुत्ताहरूको गन्ती, शिरकै अगाडि हुन्न, शिरकै अगाडि हुन्न, खुट्टाहरूको गन्ती, खुट्टाहरूको गन्ती, के भन्नुहुन्छ हुन्न, जुत्ताहरूको गन्ती। त्यागौँ म साथ कसरी, कसरी कसरी कसरी, त्यागौँ म साथ कसरी, सँगै रहौँ के कारण, त्यागौँ म साथ कसरी, सँगै रहौँ के कारण, सँगै रहौँ के कारण, बेसीको छेउ हुन्न, बेसीको छेउ हुन्न, पाखाहरूको गन्ती, बेसीको छेउ हुन्न, पाखाहरूको गन्ती। सरकार हेरी मैले यस अर्थ मन बुझाए। म अर्थात् म जनता, म एक आम नागरिक। सरकार हेरी मैले यस अर्थ मन बुझाए, यसर्थ मन बुझाए। सरकार हेरी मैले यसर्थ मन बुझाए, यसर्थ मन बुझाए। टपरी बनाए हुन्न, टपरी बनाए हुन्न, सिन्काहरूको गन्ती। टपरी बनाए हुन्न, सिन्काहरूको गन्ती। के भन्नुहुन्छ हुन्न, जुत्ताहरूको गन्ती। सम्झेन भन्न सक्छौ, सम्झेन भन्न सक्छौ, भुल्नेछ बिर्सिनेछ। सम्झेन भन्न सक्छौ, भुल्नेछ बिर्सनेछ। सम्झेन भन्न सक्छौ, भुल्नेछ बिर्सिनेछ, भुल्नेछ बिर्सिनेछ। कहिले भएन हुन्न, कहिले भएन हुन्न, छायाहरूको गन्ती। कहिले भएन हुन्न, छायाहरूको गन्ती। के भन्नुहुन्छ हुन्न, जुत्ताहरूको गन्ती। मक्तामा छु, मक्तामा। हामी हुने भएमा, हामी हुने भए म, हामी हुने भएमा भुल्ने अठोट गर्नु, हामी हुने भएमा भुल्ने अठोट गर्नु, भुल्ने अठोट गर्नु। माला उनेसी हुन्न, माला उनेसी हुन्न, थुङ्गाहरूको गन्ती। माला उनेसी हुन्न, थुङ्गाहरूको गन्ती। के भन्नुहुन्छ हुन्न, जुत्ताहरूको गन्ती। शिरकै अगाडि हुन्न, खुट्टाहरूको गन्ती। धन्यवाद।
लहर र मेरो, लहर र मेरो छ युद्ध यस्तो, उबालुवामै समेट्न खोज्छ। लहर र मेरो छ युद्ध यस्तो, उबालुवामै समेट्न खोज्छ। हजार चोटि म कोर्छु तस्बिर, हजार चोटि म कोर्छु तस्बिर, हजार चोटि उमेट्न खोज्छ। अबको पालोमा आवाज शर्मा।
एउटा सानो रिक्वेस्ट, एकचोटि आँखा चिम्लेर कतिसम्म तपाईँले गहिरो माया गर्न सक्नुभएको छ एकचोटि महसुस गर्नुहोस्। तिम्रै कदम परेको ढुङ्गो टिपेर ल्याए, तिम्रै कदम परेको ढुङ्गो टिपेर ल्याए, त्यसकै अगाडि हाँसे, त्यसकै अगाडि हाँसे, रोए दियो जलाए, तिम्रै कदम परेको ढुङ्गो टिपेर ल्याए। केही त बोल भन्दै बिन्ती गर्यो यो मनले, केही त बोल भन्दै बिन्ती गर्यो यो मनले, तस्बिर हेरे चुम्दै, तस्बिर हेरी चुम्दै, चुपचाप सुक सुकाए, तस्बिर हेरी चुम्दै, चुपचाप सुक सुकाए, त्यसकै अगाडि हाँसे, त्यसकै अगाडि हाँसे, रोए दियो जलाए, तिम्रै कदम परेको ढुङ्गो टिपेर ल्याए। भर्खर सकेर आए बाचा कठोर तपको, जिन्दगीभर कुरेर बसे भन्न खोजेको मैले हो। भर्खर सकेर आए बाचा कठोर तपको, जे मिल्छ भन्थे त्यो सब, जे मिल्छ भन्थे त्यो सब भ्रम रहेछ थाहा पाए, जे मिल्छ भन्थे त्यो सब भ्रम रहेछ थाहा पाए, त्यसकै अगाडि हाँसे, त्यसकै अगाडि हाँसे, रोए दियो जलाए, तिम्रै कदम परेको ढुङ्गो टिपेर ल्याए। अन्तिम शेरमा छु। स्वेच्छाले आएको हुँ, बलि चढ्ने चाहना हो, स्वेच्छाले आएको हुँ, बलि चढ्ने चाहना हो, छपकाउ रेट मर्जी, छपकाउ रेट मर्जी, तिम्रो अगाडि आए। छपकाउ रेट मर्जी तिम्रो अगाडि आए। त्यसकै अगाडि हाँसे, त्यसकै अगाडि हाँसे, रोए दियो जलाए, तिम्रै कदम परेको ढुङ्गो टिपेर ल्याए। धन्यवाद।
निशाना निशाना कलेजीमै लगाई तिमी भाग्यौ। निशाना कलेजीमै लगाई तिमी भाग्यौ र ऐया मरे भन्नै नपाई तिमी भाग्यौ। कतिन्जेल दियो बन्दै म बल्थे मझेरीमा, कतिन्जेल दियो बन्दै म बल्थे मझेरीमा, मझेरीमा, मझेरीमा। बतासै बतासै बनिआयो निभाई तिमी भाग्यौ र ऐया मरे भन्नै नपाई तिमी भाग्यौ, तिमी भाग्यौ, तिमी भाग्यौ। मै स्निग्ध आँखामा हराई डुबे भन्थ्यौ, मै स्निग्ध आँखामा हराई डुबे भन्थ्यौ, डुबे भन्थ्यौ, डुबे भन्थ्यौ। अचम्मै अचम्मै यिनै आँखा छलाई तिमी भाग्यौ र ऐया मरे भन्नै नपाई तिमी भाग्यौ, तिमी भाग्यौ, तिमी भाग्यौ। अहमको घडा उस्तो कि तिम्रो कला यस्तो, अहमको घडा उस्तो कि तिम्रो कला यस्तो, कला यस्तो, कला यस्तो। रिसायो रिसायो र यो ऐना फुटाई तिमी भाग्यौ र ऐया मरे भन्नै नपाई तिमी भाग्यौ, तिमी भाग्यौ, तिमी भाग्यौ। अन्तिम शेर। खुसीका हजारौँ चन्द्र बोकी म आएथेँ, खुसीका हजारौँ चन्द्र बोकी म आएथेँ, म आएथेँ, म आएथेँ। झरेको झरेको थुङ्गा एउटा थमाई तिमी भाग्यौ र ऐया मरे भन्नै नपाई तिमी भाग्यौ। निशाना कलेजीमै लगाई तिमी भाग्यौ र ऐया मरे भन्नै नपाई तिमी भाग्यौ, तिमी भाग्यौ, तिमी भाग्यौ। धन्यवाद।
कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी लुटेपछि आयो। अबको प्रस्तुतिमा गजलको अर्को पर्याय शीतल कादम्बिनी।
नमस्कार। जान्छ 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 जान्छ। तिमीसँग भेट्ने हतारो मलाई, तिमीसँग भेट्ने हतारो मलाई, तिमी चाहिहाल्छौ तगारो मलाई, तिमी चाहिहाल्छौ तगारो मलाई। लिइराख्नु मेरै जवानी धरौटी, लिइराख्नु मेरै जवानी धरौटी, मिलोस् प्रेम थोरै उधारो मलाई, मिलोस् प्रेम थोरै उधारो मलाई। सङ्गीतकारज्यूहरू, गायकज्यूहरू यहाँ हुनुहुन्छ, म स्केल घटाएँ है त। गाह्रो भएको छ क्या, गाह्रो भएको छ। लिइराख्नु मेरै जवानी धरौटी, लिइराख्नु मेरै जवानी धरौटी, मिलोस् प्रेम थोरै उधारो मलाई, तिमी चाहिहाल्छौ तगारो मलाई। दियौ पियौ प्यारको पोखरी आफू मात्रै, पियौ प्यारको पोखरी आफू मात्रै, सधैँ तिर्सनाको पसारो मलाई, सधैँ तिर्सनाको पसारो मलाई, तिमी चाहिहाल्छौ तगारो मलाई। दिलैको खजाना लुकाएर राख्छौ, दिलैको खजाना लुकाएर राख्छौ, फगत त्यो नजरको झटारो मलाई, तिमी चाहिहाल्छौ तगारो मलाई। उज्यालो र न्यानो छ संसार तिम्रो, उज्यालो र न्यानो छ संसार तिम्रो, यता माघको यो तुसारो मलाई। धन्यवाद।
खै भेट फेरि होला नहोला, दिएर चिनो जाऊ है प्रिय। मनमा फुराऊ भाका जुराऊ, मनमा फुराऊ भाका जुराऊ, मेरो गजल यो है प्रिय। खै भेट फेरि होला नहोला, दिएर चिनो जाऊ है प्रिय। देख्छु म एक्लै सबलाई त्यहाँ, देख्छु म एक्लै सबलाई त्यहाँ, एक्लै माए एक्लै छु यहाँ। न रुख एउटा, न रुख एउटा, न त छन् चरा नै, न रुख एउटा, न त छन् चरा नै, आँगन मेरो सजाउ है प्रिय। भन्छन् सबैले माथि छ स्वर्ग, भन्छन् सबैले माथि छ स्वर्ग, आकाश मात्रै देख्छु म माथि। जहाँ छ नेपाल स्वर्ग त्यहीँ छ, जहाँ छ नेपाल स्वर्ग त्यहीँ छ, देशको किरिया खाऊ है प्रिय। मनमा पुराऊ भाका जुराऊ, मेरो गजल यो गाऊ है प्रिय। ढुङ्गाको ईश्वर बोल्दैन कहिले, ढुङ्गाको ईश्वर बोल्दैन कहिले, जति पीर पोखु सुन्दैन कहिले। भाषण त छाट्ने नेता धेरै छन्, खुसी खबर सुनाऊ है प्रिय। मनमा पुराऊ भाका जुराऊ, मेरो गजल यो गाऊ है प्रिय। खै भेट फेरि होला नहोला, दिएर चिनो जाऊ है प्रिय। दुईटा शेर बाँकी छ। न छ गोरो छाला, न छ गोरो छाला, नभयो यो कालो, त्यसैले मलाई कलेमान गर्छ। न छ गोरो छाला नभयो यो कालो, त्यसैले मलाई कलेमान गर्छ, कलेमान गर्छ। तथापि खुसीले बाँचिरहेछु, तथापि खुसीले बाँचिरहेछु, तिमीले नि ताली बजाऊ है प्रिय। खै भेट फेरि होला नहोला, दिएर चिनो जाऊ है प्रिय। आऊ कसोरी तिम्रो बिहामा, आऊ कसोरी तिम्रो बिहामा, कसले पठायो निम्तो मलाई? आऊ कसोरी तिम्रो बिहामा, आऊ कसोरी तिम्रो बिहामा, कसले पठायो निम्तो मलाई, निम्तो मलाई।
एक दिन, निम्तो त एक दिन आउँछ अवश्य, निम्तो त एक दिन आउँछ अवश्य, मेरो मलामी आऊ है प्रिय। आऊ कसोरी तिम्रो बिहामा, आऊ कसोरी तिम्रो बिहामा, कसले पठायो निम्तो मलाई, निम्तो मलाई। निम्तो त एक दिन, निम्तो त एक दिन आउँछ अवश्य, निम्तो त एक दिन आउँछ अवश्य, मेरो मलामी आऊ है प्रिय। मेरो मलामी आऊ है प्रिय, मेरो मलामी आऊ है प्रिय।
ला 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 ला, गरल्याम गुर्लुम ढाल्यौ किन मेरो मनको धरहरा, गरल्याम गुर्लुम ढाल्यौ किन, गरल्याम गुर्लुम ढाल्यौ किन, मुटु नै अँध्यारो पारी, मुटु नै अँध्यारो पारी, दियो चाहिँ बाल्यौ किन, दियो चाहिँ बाल्यौ किन, मेरो मनको धरहरा। बत्ती नहो बल्दै जाँदा त्यसै पनि निभिहाल्थ्यो, बत्ती नहो बल्दै जाँदा त्यसै पनि निभिहाल्थ्यो, बत्ती नहो बल्दै जाँदा त्यसै पनि निभिहाल्थ्यो। जान्दा जान्दै थपी थपी, जान्दा जान्दै थपी थपी, दियोमा घिउ हाल्यौ किन, दियोमा घिउ हाल्यौ किन, हो मेरो मनको धरहरा। गजलका धुन मेरा सुन्थ्यौ गुन्थ्यौ गुनगुनाउँथ्यौ, गजलका धुन मेरा सुन्थ्यौ गुन्थ्यौ गुनगुनाउँथ्यौ, गजलका धुन मेरा सुन्थ्यौ गुन्थ्यौ गुनगुनाउँथ्यौ। आज त्यसकै खिसी गर्दै, आज त्यसकै खिसी गर्दै, भजन गाउन थाल्यौ किन, भजन गाउन थाल्यौ किन, हो मेरो मनको धरहरा। भन्नु पर्यो खसीले झैँ भक्कानिँदै भन्नु पर्यो मैले पनि, खसीले झैँ भक्कानिँदै भन्नु पर्यो मैले पनि, खसीले झैँ भक्कानिँदै बल्ल बुझे कसाई दाई, खसीले झैँ भक्कानिँदै बल्ल बुझे कसाई दाई, तिमीले मलाई पाल्यौ किन, तिमीले मलाई पाल्यौ किन, हो मेरो मनको धरहरा गर्ल्याम गुर्लुम ढाल्यौ किन, गर्ल्याम गुर्लुम ढाल्यौ किन, मुटु नै अँध्यारो पारी दियो चाहिँ बाल्यौ किन, दियो चाहिँ बाल्यौ किन, मेरो मनको धरहरा। धन्यवाद।
तपाईँहरूले थाहा पाउनुभएको भएन, आज बिहान म 3:30 बजे बिउँदाखेरि आकाशमा बादल छाएको थियो। बिहान उठ्दाखेरि सबैतिर पानी परिरहेको रहेछ। ल ल ल ल ल ल ल ल ल ल। आज आकाशमा, आज आकाशमा मेघ छाएपछि के भयो? गलत। आज आकाशमा मेघ छाएपछि, आज आकाशमा मेघ छाएपछि के भयो? आज आकाशमा मेघ छाएपछि। गजल भन्ने मान्छेको मनमा अर्थकै हुन्छ, तपाईँले सोचे जस्तो हुँदैन। आज आकाशमा मेघ छाएपछि मन मगन मस्त भो याद आयो। आज आकाशमा मेघ छाएपछि मन मगन मस्त भो याद आएपछि, एक्लै छाडी जानु। यो शीतललाई हो यो शेर। एक्लै छाडी जानु निको हुन्न है, एक्लै छाडी जानु, छाडी जानु निको हुन्न है, मन पराई वरी प्रीतिलाई, मन पराई वरी प्रीति लाएपछि मन मगन मस्त भो याद आएपछि। अब एउटा प्रश्न छ यो शेरमा, ध्यान दिनु होला।
ध्यान दिएर सुन्नुहोला। सैकडौँ दोष हुन् यारमा तैपनि, सैकडौँ दोष हुन् यारमा तैपनि, सैकडौँ दोष हुन् यारमा तैपनि, मन कहाँ मान्छ एकपल्ट चाहेपछि, मन कहाँ मान्छ एकपल्ट चाहेपछि, मन मगन मस्त भो याद आएपछि। ज्ञानीजी सुन्दै हुनुहुन्छ? प्यार टाढा हुँदा लाग्छ हिरा सरी। सुभाष बाबु, ये आपके लिए। प्यार टाढा हुँदा लाग्छ हिरा सरी, प्यार टाढा हुँदा लाग्छ हिरा सरी, प्यार टाढा हुँदा लाग्छ हिरा सरी, बन्छ माटो उही फेरि पाएपछि, बन्छ माटो उही फेरि पाएपछि, मन मगन मस्त भो याद आएपछि। गजलको अन्तिम शेर हजुरहरूलाई सुनाउँछु। मृत्युदेखि डराएर को बस्छ र। अगाडिपट्टि दर्शक दीर्घमा धेरैजना प्रियहरू हुनुहुन्छ, यो उहाँहरूलाई समर्पित हो, प्यारो ज्ञानी नानीलाई समर्पित हो, शान्तिजीलाई समर्पित हो। मृत्युदेखि डराएर को बस्छ र, मृत्युदेखि डराएर को बस्छ र, जिन्दगीको गजल।
हजारौँ नाममा एउटा छ प्यारो नाम सम्झन्छु, हजारौँ नाममा एउटा छ प्यारो नाम सम्झन्छु, गजलको वन्दना गर्छु म मोतीराम सम्झन्छु, म मोतीराम सम्झन्छु। र जब जब म मोतीराम सम्झन्छु नेपाली गजलमा बुध राणालाई पनि सम्झन्छु। त्यसैले आदरणीय भाइ बुध राणालाई म गजल वाचनका लागि यहाँ आमन्त्रण गर्दछु।
संसारलाई त्रस्त पार्ने बेला बेलामा किसिम किसिमका रोगहरू निस्कन्छन्। जस्तै कुनै बेला इबोला आयो, 3 अक्षरको नाम। अहिले भर्खर भर्खर किरोना भन्ने आएको छ, कोरोना किरोना कसैले उच्चारण हो है। अनि हामी नेपालीहरूलाई चाहिँ एउटा रोगले तर्साइरहेको छ, हाम्रो मनोरोग भएको छ, निकुत्रा। निकुत्रा भनेर हो। त्यो रोग के हो भनेदेखि नि भनेको निराशा, कु भनेको कुण्ठा, त्रा भनेको त्रास, निकुत्रा। तपाईँहरू जति पनि हुनुहुन्छ नि, सबैमा मैले मोतीराम देखिरहेको छु। अघि केशव भाइले पनि भन्नुभयो अघि, जता हेर्यो त्यतै मेरा नजरमा आज मोती छन्, आज मोती छन्, नजरमा आज मोती छन्। कहाँ छैनन्? सबै गाउँ सहरमा आज मोती छन्। जताततै मैले मोती मोती देखिरहेको छु है, तपाईँहरू सबै मोती। निराशा न कुण्ठा न त त्रासमा छु। निराशा न कुण्ठा न त त्रासमा छु। म नेपाल फेरिन्छ यो आशमा छु। निराशा न कुण्ठा न त त्रासमा छु। म नेपाल फेरिन्छ यो आशमा छु। म नेपाल फेरिन्छ यो आशमा छु। छु जिउँदो, छु जिउँदो, तलमाथि परेछ। म जस्तो, म जस्तो जियाद्रो, म जस्तो जियाद्रो यहाँ को छ होला? को छ? म जस्तो जियाद्रो यहाँ को छ होला? यहाँ को छ होला? छु छु जिउँदो सधैँ कालको गाँसमा छु। छु जिउँदो सधैँ कालको गाँसमा छु। छु जिउँदो सधैँ कालको गाँसमा छु। निराशा न कुण्ठा न त त्रासमा छु। गरी बन्द आँखा, गरी बन्द आँखा, चियाउ चियाउ त देख्छौ। गरी बन्द आँखा, खुल्ला आँखाले नदेखिन सक्छ। गरी बन्द आँखा चियाउ त देख्छौ, चियाउ त देख्छौ। म हरदम, म हरदम तिमीले लिने सासमा छु। म हरदम तिमीले लिने सासमा छु। म हरदम तिमीले लिने सासमा छु। गरी बन्द आँखा चियाउ त देख्छौ। नभई हुन्न पक्कै, नभई हुन्न पक्कै, नयाँ हुन्छ सृष्टि। नभई हुन्न पक्कै, पक्कै, पक्कै नयाँ हुन्छ सृष्टि। यो विश्वास हो। नभई हुन्न पक्कै, नयाँ हुन्छ सृष्टि, नयाँ हुन्छ सृष्टि। म त सिर्जनाको मधुमासमा छु। म त सिर्जनाको मधुमासमा छु। म त सिर्जनाको मधुमासमा छु। छँदै छैन चिन्ता, झनै झनै सर्वव्यापी हुने जोग पर्छ। झनै सर्वव्यापी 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 हुने जोग पर्छ। झनै सर्वव्यापी हुने जोग पर्छ। कसरी पर्छ? छँदै छैन चिन्ता उठी बासमा छु, छँदै छैन चिन्ता उठी बासमा छु, उठी बासमा छु। कहाँ मेट्नु तिर्खा, कहाँ मेट्नु तिर्खा, नयाँ भन्नु मात्रै। कहाँ मेट्नु तिर्खा, तिर्खा तिर्खा तिर्खा, कहाँ मेट्नु तिर्खा, नयाँ भन्नु मात्रै, नयाँ भन्नु मात्रै। कहाँ मेट्नु तिर्खा, कहाँ मेट्नु तिर्खा, नयाँ भन्नु मात्रै, नयाँ भन्नु मात्रै। पुरानो म रक्सी सधैँ खासमा छु, पुरानो म रक्सी सधैँ खासमा छु, पुरानो म रक्सी सधैँ खासमा छु। कहाँ छेक्न सक्छन् तगाराहरूले, कहाँ मेट्न सक्छन् तगाराहरूले, कहाँ मेट्न सक्छन् तगाराहरूले, कहाँ छेक्न सक्छन् अथवा मेट्न सक्छन्, भेट्न सक्छन्, न भेट्न सक्छन् न छेक्न सक्छन्। कहाँ छेक्न सक्छन् तगाराहरूले, तगाराहरूले। बनी बुँद बनी बुँद धरती र आकाशमा छु, बनी बुँद धरती र आकाशमा छु, बनी बुँद धरती र आकाशमा छु। निराशा न कुण्ठा न त त्रासमा छु, म नेपाल फेरिन्छ यो आशमा छु। हामी आश गरौँ, आशावादी बनौँ। धन्यवाद।
चमन चमन सुमनहरू, चमन चमन सुमनहरू फुलाउँदै अघि बढौँ। तपाईँको मायाको साथ चाहियो। पहिलो पटक हजुरको प्रस्तुतिमा। चमन चमन सुमनहरू फुलाउँदै अघि बढौँ, फुलाउँदै अघि बढौँ, फुलाउँदै अघि बढौँ, फुलाउँदै अघि बढौँ, फुलाउँदै अघि बढौँ। चमन चमन सुमनहरू, चमन चमन सुमनहरू, चमन चमन सुमनहरू, चमन चमन सुमनहरू फुलाउँदै अघि बढौँ, फुलाउँदै अघि बढौँ। उठौँ तरुने मनहरू हँसाउँदै अघि बढौँ, उठौँ तरुने मनहरू हँसाउँदै अघि बढौँ, अघि बढौँ, अघि बढौँ, अघि बढौँ, अघि बढौँ। पुरै ताली। अघि बढौँ, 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 अघि बढौँ। और म यो काठमाडौँमा अहिले यो गजलको कार्यक्रम भइरहेछ, यो महानगरपालिका हो र नेपालगञ्ज हाम्रो उपमहानगरपालिका हो, हैन? तपाईँको मायाको साथ। महानगर या उपमहानगर गली सहर सहर, महानगर या उपमहानगर गली सहर सहर, नगर गली सहर सहर, महानगर या उपमहा, महानगर या उपमहानगर गली सहर सहर, महानगर या उपमहानगर गली सहर सहर, यो देशलाई स्वर्ग झैँ सजाउँदै अघि बढौँ, यो देशलाई स्वर्ग झैँ सजाउँदै अघि बढौँ, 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 अघि बढौँ। और म शेर तपाईँको मायाको साथ चाहन्छु। महानगर हो उपमहा, महानगर या उपमहानगर गली सहर सहर, तपाईँको मायाको साथ चाहन्छु। यो लुटपाट खत्म होस्, अलिकति अरू हँस्नुहोस्। यो लुटपाट खत्म होस्, यो कुटपिट खत्म होस्, यो लुटपाट खत्म होस्, यो कुटपिट खत्म होस्, कुटपिट खत्म होस्, यो लुटपाट खत्म होस्, कुटपिट खत्म होस्, लुटपाट खत्म होस्, कुटपिट खत्म होस्, कुटपिट खत्म होस्, अशान्ति जसो गरी मेटाउँदै अघि बढौँ, अशान्ति जसो गरी मेटाउँदै अघि बढौँ। और अन्तिम अन्तिममा गइरहेको छु म। सबै त दिदी बहिनी छन्, सबै त दिदी बहिनी छन्, सबै त दाजुभाइ छन्, सबै त दिदी बहिनी छन्, सबै त दाजुभाइ छन्, सबै त दाजुभाइ छन्, सबै त दिदी बहिनी छन्, सबै त दाजुभाइ छन्, सबै त दिदी बहिनी छन्, सबै त दाजुभाइ छन्। ल पाठ माया प्रेमको पढाउँदै अघि बढौँ, ल पाठ माया प्रेमको पढाउँदै अघि बढौँ। और आखिरी शेर सुन्ने अन्तिम। अझै पनि डराउँछ, अझै पनि डराउँछ समयका काला रातहरू, अझै पनि डराउँछ समयका काला रातहरू, समयका काला रातहरू, अझै पनि डराउँछन् समयका काला रातहरू, अझै पनि डराउँछन् समयका काला रातहरू। नजर नजरमा जुनसरी, नजर नजरमा जुनसरी रमाउँदै अघि बढौँ, रमाउँदै अघि बढौँ, अघि बढौँ, अघि बढौँ, अघि बढौँ, अघि बढौँ।
जे चाह हैन त्यो नै अक्सर दियौ ठिकै छ। जे चाह हैन त्यो नै अक्सर दियौ ठिकै छ। चाहेको फुल मैले पत्कर दियौ ठिकै छ।
कर दियौ ठिकै छ। एउटै थिएँ म पहिला, एउटै थिएँ म पहिला, एउटै थिएँ म पहिला, अहिले हजार भाछु। एउटै थिएँ म पहिला, अहिले हजार भाछु। यो काँचलाई फुट्ने अवसर दियो ठिकै छ। यो काँचलाई फुट्ने अवसर दियो ठिकै छ। बाटोको फुललाई झैँ लुछिने त्रास कम भो, बाटोको फुललाई झैँ लुछिने त्रास कम भो, लाली गुराँसलाई अक्कर दियौ ठिकै छ। लाली गुराँसलाई अक्कर दियौ ठिकै छ। बाँच्ने छ एउटा खत दिलभित्र सम्झनाको, बाँच्ने छ एउटा खत दिलभित्र सम्झनाको, ताकेर मेरो छाती खन्जर दियौ ठिकै छ। ताकेर मेरो छाती खन्जर दियौ ठिकै छ। मजबुत अझै हुनेछन् खुट्टाहरू सफरमा, मजबुत अझै हुनेछन् खुट्टाहरू सफरमा। म अन्तिम शेरमा छु। मजबुत अझै हुनेछन् खुट्टाहरू सफरमा, हर मोडमा सधैँभर ठक्कर दियौ ठिकै छ। हर मोडमा सधैँभर ठक्कर दियौ ठिकै छ। धन्यवाद।
को थियो रात मेरो सपनामा, को थियो रात मेरो सपनामा, को थियो रात मेरो सपनामा, तिम्रो सुन्दरता जस्तो गहनामा, तिम्रो सुन्दरता जस्तो गहनामा। आह अवरोध मेरो मायाको। मोहब्बत जब बेरुखी होती है तब आशिक कैसे तड़पता है, मैं उसी को तरसाया हूँ। आहे अवरोध मेरो मायाको, माग्नु पर्छ अब प्रार्थनामा, माग्नु पर्छ अब प्रार्थनामा। किन लजाउँछु मेरो मायामा, किन लजाउँछ मेरो मायामा, आउनुहोस् मनको अगनामा, आउनुहोस् मनको अगनामा। को थियो रात मेरो सपनामा, तिम्रो सुन्दरता जस्तो गहनामा। और गजल को मक्ता ये, मेरो छाती जलिरहेको छ, मेरो छाती जलिरहेको छ, आज अन्सर कसैको चाहनामा, आज अन्सर कसैको चाहनामा, को थियो रात मेरो सपनामा। धन्यवाद।
तिमी नै त मेरो ज्यान थियो, रुठियो किन? तिमी नै त मेरो ज्यान थियो, रुठियो किन? तिमी नै त मेरो ज्यान थियो, रुठियो किन? तिमी नै त मेरो शान थियो, रुठियो किन? तिमी नै त मेरो शान थियो, रुठियो किन? तिम्रो सहारा पाएर आकाश छोड्थिए, तिम्रो सहारा पाएर आकाश छोड्थे, तिमी नै मेरो उडान थियो, रुठियो किन? तिमी नै मेरो उडान थियो, रुठियो किन? तिम्रो मुकाबलामा थिएनन् कोही यहाँ, तिम्रो मुकाबलामा थिएनन् कोही यहाँ, धरतीको आसमान थियो, रुठियो किन? धरतीको आसमान थियो, रुठियो किन? आखिरी शेर है। अन्जान सारा गाउँ छ, को छ मेरो यहाँ? अन्जान सारा गाउँ छ, को छ मेरो यहाँ? तिमीसँग चिन जान थियो, रुठियो किन? तिमी नै त मेरो ज्यान थियो, रुठियो किन?
नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपतिज्यू, सदस्य सचिवज्यू, प्राज्ञ परिषदका सम्पूर्ण प्राज्ञज्यूहरू, मञ्चमा रहनुभएका अत्यन्तै धुरन्धर गजलकारहरू र यस हलभित्र उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूको धेरै समय म लिन्न, दुई चारवटा कुरा मात्रै यहाँहरूसँग राख्छु। अनि उद्घोषक साथीले भन्नुभएको छ, गजल पनि अन्तिममा सुनाउँछु। आज उद्घाटन सत्रदेखि नै भनिराख्नु भएको छ अतिथिज्यूहरूले, गजलकारहरू गदगद हुने दिन हो। युगौं युगदेखि धेरै वर्षदेखि प्रतीक्षा गर्दै गरेको दिन आज आइपुगेको छ। यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय युवा परिषदसँगको सहकार्यमा यो कार्यक्रम गर्नु अहिलेको बेलामा अथवा विगतकै समयमा पनि एउटा चुनौतीपूर्ण नै थियो, किनभने केही नभएको कुरामा पनि हामी धेरै भयो भयो भनेका भन्ने गर्छौँ। गजलमा विवाद छ, विवाद छ, विवाद छ भन्दै भन्दै 100 चोटि भन्दा त विवादै छ कि जस्तो बनाइदिन्छ। तर नेपाल प्रज्ञा प्रतिष्ठानले त्यो विवाद भन्दा पनि सृजनात्मक उचाइ के छ गजलको त्यो प्रस्तुत गर्ने उद्देश्य लिएको थियो। साँच्चै आजका गजलहरूले त्यसलाई सफल बनाइदिएको छ। र हिजो जसले प्रश्नहरू उठाइराख्नु भएको थियो उहाँहरूलाई पनि लाग्यो होला, होइन मैले भनेको गलत रहेछ, गजल त साँच्चै नै गजल नै रहेछ। आज कुनै बाजागाजा चाहिएन। हामीले गायन भनेका थियौँ, तरन्नुम शैली भनेका थियौँ, बाजागाजा बिना नै गजल यो उचाइसम्म पुग्ने क्षमता लिएको हुन्छ भने गजल गेयात्मक हुन्छ भन्ने कुरामा कुनै प्रश्नै उठ्दै उठ्दैन। आज यो कुरालाई पुष्टि गरेको छ। म यस सन्दर्भमा हाम्रा पुराना गजलकारहरू सबैप्रति सम्मान व्यक्त गर्दछु। हामीले मोतीरामलाई सम्झिसकेका छौँ। मोती मण्डलीभित्र रहेका लक्ष्मीदत्त पन्त, गोपीनाथ लोहनी, नरदेव पाण्डे हुँदै हुँदै शम्भुप्रसाद ढुङ्गेल, उपेन्द्र जिगर, भीमनिधि तिवारी हुँदै हुँदै नेपाली गजलले एउटा जुन उचाइ प्राप्त गर्यो। जहिले भन्ने गर्छौँ, बीचमा 35 वर्ष लगभग सुस्ताएको गजललाई ज्ञानुवाकर पौडेलले उठाइदिनु भयो। म ज्ञानु दाईलाई सम्मान गर्छु अग्रज गजलकारहरू सँगसँगै। त्यही समयमा सँगसँगै ललिजन रावल, रवि प्राञ्जल, बोध राणा, घनश्याम परिश्रमी, कृष्णहरि बराल लगायतका अग्रजहरूले 50को दशकका यतापट्टिका युवा पुस्ताहरूलाई गजल ल्याएर हस्तान्तरण गरिदिनु भयो। त्यस पछाडि गजल बोक्नका लागि नयाँ पुस्ता आइपुग्यो र नयाँ पुस्ताले गजल बोकेर अगाडि बढ्दै बढ्दै जाँदा आजभन्दा 20 वर्ष अगाडि मै एकजना व्यक्ति गजलको कखरा सिकाउन हिँड्थेँ, रदिफ र काफिया भन्ने गर्थेँ, तर आज कसैलाई गजलको सिद्धान्त पढाउनु पर्दैन, सिकाउनै पर्दैन। आज लेख्न थाल्दैखेरि एउटा बालकले गजलको संरचना मिलाएर लेख्न थाल्छ। यो उचाइ प्राप्त गर्नमा अग्रज गजलकारहरूको भूमिका छ। म सबैप्रति हार्दिक नमन गर्छु। जतिखेर गजलको बारेमा केही हुन खोज्दै थियो, 2047 सालतिर दुबसु छेत्रीले गजलको एउटा सिङ्गो सङ्कलन निकाल्नुभयो। त्यसले नेपाली गजल यो रूपमा आउँदैछ है भन्ने कुराको लक्षण देखायो। ललिजन रावलले सम्पादन गर्नुभयो। सँगसँगै 50को दशकका बेलामा गोवर्धन पूजा र कृष्ण छेत्रीहरूले एउटा अभियानै चलाउनु भयो। जिल्ला जिल्लामा गजल मञ्च गठन गर्ने, राष्ट्रिय गजल मञ्च, अन्तर्राष्ट्रिय गजल मञ्च, अहिले पनि सक्रिय रूपमा उहाँहरू बाहिर भए पनि भित्र भए पनि लागिराख्नु भएको छ। यो पृष्ठभूमिबाट आज गजल यो उचाइमा पुगेको छ। म अनाम मण्डलीलाई सम्झन्छु। आज अनाम मण्डलीको चर्चा यहाँ धेरै भइरहेको छ। अनाम मण्डली यसै ख्याल ख्यालमै सुरु भएको संस्था थियो। चिया गफकै क्रममा 4-5 जना युवाहरूले सुरु गर्नुभएको थियो अनाम मण्डली। त्यही बेलामा सुरु भएको थियो गुनगुनाउने प्रचलन, तरन्नुम शैली। आज यो शैली हामीले यहाँ पायौँ भनेपछि अनाम मण्डलीलाई सलाम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनाम मण्डलीका संस्थापक अध्यक्ष पदम गौतम बाहिरतिर हुनुहुन्छ, सुरेश सुवेदी चाहिँ यहीँ हुनुहुन्छ। सुरेश सुवेदीको सक्रियतामा अनाम मण्डली अगाडि बढेको थियो। सुरेशजी केही समय बाहिर भए पनि आज कार्यक्रममा आइपुग्नु भएको छ। त्यस पछाडि घनेन्द्र ओझा, बलराम दाहाल, रूपक अलङ्कार हुँदै हुँदै युवा पुस्ताले बोकेर हिँड्यो यो गजललाई। पटक पटक युवा पुस्ता प्रज्ञा प्रतिष्ठानसँग आएकै हो र सहकार्य पनि गरेकै हो प्रज्ञा प्रतिष्ठानसँग पनि। तर पनि भनिरहियो भनिरहियो, प्रज्ञा प्रतिष्ठानले गजललाई जति महत्त्व दिनुपर्थ्यो त्यति दिन सकेको छैन। यसपटक भने अब हामी गर्वका साथ भन्छौँ, प्रज्ञा प्रतिष्ठानले नेपाली गजललाई जति महत्त्व दिनुपर्थ्यो त्यति नै दिएको छ र अब यसलाई निरन्तरता दिन्छ। यसका लागि पनि अहिलेको हाम्रो टिम, प्रज्ञा प्रतिष्ठानको अहिलेको टिम, हामी यहाँ जे पनि काम गर्छौँ यहाँ मले कहिल्यै पनि गर्दैन। हामी एक एकवटा विभाग सम्हालेका छौँ 11 जनाले। त्यो एउटा विभागको जिम्मेवारी मेरो हो, अर्को विभागको जिम्मेवारी अर्को प्राज्ञज्यूको हो, तर त्यो मेरो होइन, त्यो हाम्रो हो। हामी प्राज्ञ परिषदबाट निर्णय नगरिकन कुनै पनि काम गर्दैनौँ भनेपछि जे काम गर्छौँ त्यो हामी भएर गर्छौँ। हामी यहाँ आउँदाखेरि एउटा म आएको थियो होला, तर यहाँ आइसकेपछि हामी हुने ठाउँ हो प्रज्ञा प्रतिष्ठान। आज हजारौँ तपाईँहरू हामी बनेरै मिसिएर आउनुभएको छ। अब तपाईँको हात र हाम्रो हात एकसाथ जानेछ। गजलले कहिल्यै पनि तल ओर्लिनुपर्ने दिन आउने छैन। यो आत्मविश्वास आज मैले लिएको छु, किनभने एउटा गजलको अभियानमै लागिरहेको हुनाले अघि अतिथिज्यूहरूले, बैरागी काइलाज्यूले भन्नुभयो सबभन्दा खुसी हुने त अभियन्ताहरूले भन्नुभएको थियो। म पनि गदगद छु, भावुक भएको छु। आज त्यहाँ बस्दाखेरि पनि म वाह वाह गरिरहेको थिएँ, म सभापति भएको पनि बिर्सिरहेको थिएँ। यो गजलले दिएको ऊर्जा हो। र भोलिका दिन, अब भोलि हामी सैद्धान्तिक बहस गर्छौँ, आज मनोरञ्जन गऱ्यौँ, सैद्धान्तिक बहस गर्छौँ र एउटा उचाइसम्म हामी पुग्नेछौँ पक्कै पनि। र आजको नेपाली गजलको उत्कर्ष रूपलाई यहाँबाट केही न केही सम्बोधन गर्नेछौँ। धेरै साथीहरूले प्रज्ञा प्रतिष्ठानले यस्तो कार्यक्रम आयोजना गर्दैछ भनिसके पछाडि धेरै कुराहरू, सकारात्मक कुराहरू धेरैले उठाउनुभयो। एक दुईजना केही केही व्यक्तिहरूले आफू नपरेकामा गुनासो गर्नुभयो, स्वाभाविक हो। किनभने एउटा प्रदेशमा अहिले पनि गजलका अभियन्ताहरू तपाईँहरू हुनुहुन्छ, एउटा प्रदेशबाट एक शेर मात्रै गजल लेख्ने अथवा एउटा गजल लेख्नेदेखि खोज्न थाल्ने भने 1000भन्दा माथि सङ्ख्या अहिले एउटा प्रदेशबाट हुन्छ। 7 प्रदेशमा 7000, त्यो 7000बाट हामीले छान्नुपर्ने थियो 35 जना। त्यसैले सकेसम्म यहाँ त्यही प्रदेशबाट नाम सङ्कलन गरेर हाम्रो प्राज्ञ परिषद नै बसेर छलफल गरी गरी गरिएको हुनाले मलाई लाग्छ न्यायसङ्गत भएको छ, गजलकारहरू न्यायसङ्गत नै आउनुभएको छ। आफू नपर्दा पीडा त हुन्छ नै, क्षमा प्रार्थी छौँ हामी। अर्का अर्का कार्यक्रमहरू अघि सुरुमै भनिएको छ, यो थालनी हो, अन्त्य होइन। अरू अरू कार्यक्रमहरूमा यहाँहरू सबैलाई हामी सम्बोधन गर्ने नै छौँ। प्रज्ञा प्रतिष्ठानले दुईटा किताब आज सार्वजनिक गरेको छ, त्यहाँ पनि धेरै गजलकारहरू छुट्नु भएको छ, स्वाभाविक हो। प्रज्ञा आधुनिक नेपाली गजलमा 180 जना समेटिनु भएको छ भने प्रज्ञा नेपाली बाल गजलमा 107 जना समेटिनु भएको छ। यो पनि थालनी हो, यसका संस्करणहरू पनि अरू अरू निस्केलान्, अरू भागहरू निस्केलान्, पछि पछि हामी यसलाई निरन्तरता दिँदै जानेछौँ। र आज यहाँ गजल हामीले नेपाली गजलहरू नै प्रस्तुत गऱ्यौँ। साथीहरूले हाम्रा उर्दूमा गजलकारहरू हामीले नेपालगञ्जबाट आमन्त्रण गरेर यहाँ ल्याएका छौँ। उहाँहरूलाई हामीले उर्दू गजलका लागि भन्दा पनि आज नेपाली गजल नै भन्यौँ हामीले, किनभने हामी नेपाली गजलको महोत्सवबाट यात्रा सुरु गर्दैछौँ। त्यसमा अर्को भाषा आउने बित्तिकै त्यसपछिको अर्को भाषा चाहिँ किन नआउने भन्ने प्रश्न उठ्छ। त्यसैले हाम्रो मातृभाषा विभाग पनि छ, कुनै दिन बहुभाषिक गजल गोष्ठी गरेछ भने त्यतिखेर हामी अरू अरू भाषाका गजलहरू पनि यहाँ सुन्नेछौँ। त्यसैले आज हामीले नेपाली गजलमा मात्रै यहाँहरूलाई समावेश गरेकोमा यहाँहरूले पक्कै पनि गर्वबोध नै गर्नुभएको छ भन्ने मलाई लाग्छ। म अरू अब धेरै कुरा भन्दिनँ। गजल महोत्सवले एउटा नयाँ तरङ्ग सिर्जना गरिदिएको छ युवा पुस्तामा। युवा पुस्ता मात्रै होइन, यहाँ रामबहादुर पहाडी 80 छेउछाउ पुग्नुभयो। उहाँको गजलको र उहाँको उमेरको दूरी तपाईँहरूले हेर्नुभयो, थाहा पाउनुभयो होला। उहाँको उमेरको दूरी, बिहेको निम्तो नआउँदाको चिन्ता र उहाँको उमेर हेर्नुहोस्, गजलले मान्छेलाई कहाँ पुर्याउँछ, कुन उमेरसम्म पुर्याइदिन्छ। त्यसैले आज हामी सबै युवा भएका छौँ, किनभने हाम्रो सबैभन्दा माथि आजको प्रस्तुतिमा मलाई लाग्छ सबभन्दा ज्येष्ठ रामबहादुर दाइ नै हो। सबभन्दा ज्येष्ठ रामबहादुर दाइदेखि सबभन्दा कनिष्ठसम्मका गजलहरूमा हामी सबै युवा भएका छौँ। यो युवा चाहिँ व्यञ्जनात्मक युवा हो। कुनै मान्छे 16 वर्षको छ, 10 बजे हाई गर्दै उठ्छ, खाना खान्छ, केही काम गर्दैन, चोकामा बस्छ, अर्काका कुरा काट्छ, सुत्छ, उठ्छ, हिँड्छ, खान्छ, डुल्छ, केही काम गर्दैन, त्यसलाई युवा भन्ने कि 80 वर्षको उमेरमा हल तताउने रामबहादुरलाई युवा भन्ने?
म चाहिँ युवा उहाँलाई देख्छु, त्यसले गर्दा आज हामी सबै युवा भएका छौँ। यहाँहरूप्रति नेपाल प्रज्ञा प्रतिष्ठान हार्दिक नमन गर्दछ। भोलिको कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिता, सक्रिय बहस र हामी एउटा ऊर्जा लिएर बाहिर जानेछौँ। अनि बाहिर गएर हामी नराम्रा नराम्रा कुरा मात्रै खोजी गर्ने होइन, सबभन्दा राम्रा कुरा के भयो त्यो बाटोबाट जाउँ। नेपाली गजल पक्कै पनि अन्तिम बिन्दुमा हामीले जुन सोचेका छौँ त्यो बिन्दुमा हामीले पुर्याउन सक्छौँ भन्ने कुराको आत्मविश्वास आज एकै दिनमा झन्डै 100 जनाका गजलहरू एकै ठाउँ सुन्न सक्नु, यो हल यसरी उपस्थित हुनु, योभन्दा गर्वको विषय अर्को हुन सक्दैन। त्यसकारणले हामी साँच्चै गजल लेखौँ, गजल बनाऊँ, जे गरेर हुन्छ सशक्त गजल लेखौँ, तर यस्तो हुन्छ कि उस्तो हुन्छ कि भनेर काल्पनिक कुरामा दोषहरू नखोजौँ। यही निष्कर्ष निकालेर हामी गयौँ भने गजलले, नेपाली गजलले साँच्चै हामीले चाहेको ठाउँ प्राप्त गर्नेछ। मैले यति भने यहाँहरूलाई। अब म समापन गजल सुनाउने अनुमति चाहन्छु। मेरो पहिलो गजलका गायक यहीँ हुनुहुन्छ, डर लागिरहेछ। म हारे रूपमा तिम्रो, जुनेली रात तिम्रै हो, नसाले भइगएँ अन्धो, पिएको मात तिम्रै हो। उहाँले गाउनुभएको हो, सुभाष अगमले गाउनुभएको। उहाँका छेउमा त्यो त भन्दिनँ म, गाह्रो हुन्छ। अर्को एउटा गजल म सुनाउँछु। जतिखेर हाम्रो देश सङ्घीय संरचनामा गइरहेको थियो त्यो बेलामा मैले लेखेको गजल म यहाँहरूलाई सुनाउँछु। मलाई सूर्यले लाली छरेको देश चाहिन्छ, मलाई काखमा चौरी चरेको देश चाहिन्छ, मलाई काखमा चौरी चरेको देश चाहिन्छ। चमेली फुलमा कहिल्यै नआओस् बारुदी गन्ध, चमेली फुलमा कहिल्यै नआओस् बारुदी गन्ध, नआओस् बारुदी गन्ध। मलाई बुद्धले माया गरेको देश चाहिन्छ, मलाई काखमा चौरी चरेको देश चाहिन्छ। फुटेको जीर्ण ऐनामा सयौं छाया नहोस् माटो, फुटेको जीर्ण ऐनामा सयौं छाया नहोस् माटो, सयौं छाया नहोस् माटो। मलाई पूर्ण ऐनामा सरेको देश चाहिन्छ, मलाई काखमा चौरी चरेको देश चाहिन्छ, मलाई सूर्यले लाली छरेको देश चाहिन्छ। अन्तिम सेट। मुमा अर्कै बुबा अर्कै, म अर्कै देशमा होइन, मुमा अर्कै बुबा अर्कै, म अर्कै देशमा होइन, म अर्कै देशमा होइन। सबैका भागमा एउटै परेको देश चाहिन्छ, मलाई काखमा चौरी चरेको देश चाहिन्छ, मलाई सूर्यले लाली छरेको देश चाहिन्छ, सबैका भागमा एउटै परेको देश चाहिन्छ। धन्यवाद।
र यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु र बाहिरबाट आउनुभएका पाहुनाहरूलाई पूर्व सूचना अनुसार सम्पर्कमा गइदिनु हुन निवेदन गर्दै भोलि फेरि भेट हुने आशाका साथ बिदा चाहन्छु। कार्यक्रम समापन भएको घोषणाका साथ बिदा चाहन्छु।